मनुष्य जातिले आविष्कार गरेको सर्वप्राचीन हतियार तीर धनुष नै हो। सुरुमा शिकार र आत्मरक्षाका लागि तीर धनुषको प्रयोग गरिएको हुनुपर्छ। मानव सभ्यताको विकाससँगै एक कविलाले अर्को कविलालाई युद्धमा हराउन तथा पछि राज्य विस्तार गर्न एक देशले अर्को देश विरुद्ध आर्चरीको उपयोग गरेको पाइन्छ। विभिन्न स्थानमा गरिएको उत्खनन तथा अध्ययन अनुसार आर्चरीको सुरुवात ईसापूर्व 20,000 वर्ष पूर्व ढुङ्गे युगबाट नै भएको अनुमान गरिएको छ। तर हालसम्म संसारको कुनै पनि देशले आफ्नै भूमिबाट आर्चरीको सुरुवात भएको हो भन्ने दाबी भने गर्न सकेका छैन। नेपालको सन्दर्भमा यो खेल परम्परागत रूपमा थकाली, मगर, गुरुङ र किराँती समुदायमा खेल्ने गरिएको छ। तराईमा सन्थाल लगायतका जातिहरूले शिकारका लागि प्रयोग पनि गर्ने गरेको पाइन्छ। 9औं शताब्दीतिर चीनमा बारुदको आविष्कार भयो भने 13औं शताब्दीमा बन्दुकको आविष्कार गरियो, जस कारणले धनुवाण विस्थापित हुन पुग्यो र यसको प्रयोग युद्ध र शिकारका लागि बिस्तारै हुन छोड्यो। धनुष बाणको प्रयोग लडाई र शिकारबाट हट्दै गएपछि 16औं र 17औं शताब्दीमा इङ्ल्यान्डमा यसलाई खेलको रूपमा विकास गरिएको हो। ओलम्पिक खेलमा आर्चरी पहिलो पटक सन् 1900मा पेरिस ओलम्पिकमा उभ्याइएको थियो, त्यो पनि पुरुषका लागि मात्र। पछि सन् 1908मा महिलाहरूका लागि पनि समावेश गरियो। सन् 1932मा अन्तर्राष्ट्रिय आर्चरी महासङ्घको गठन भयो र सन् 1972देखि स्थायी रूपमै आर्चरीलाई ओलम्पिक गेम्समा समावेश गरियो। सन् 1986को 8औं एसियन गेम्समा तथा 10औं दक्षिण एसियाली खेलकुदमा पनि सन् 2006देखि आर्चरीले स्थान पायो। आर्चरी खेल नेपालको सन्दर्भमा विक्रम सम्वत 2045 सालमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता गरिएको भए तापनि ओलम्पिकमा खेलिने स्तरको खेल त्यसको 18 वर्षपछि मात्रै दुई सिङ्गापुरी लाहुरेले भित्र्याएको उल्लेख छ। पछि सन् 2007मा दिवंगत लक्ष्मण श्रेष्ठले आर्चरी खेलको नेतृत्व लिएपछि नियमित रूपमा राष्ट्रिय प्रतियोगिता गराउन थालियो। साथै अन्तर्राष्ट्रिय खेलहरूमा नेपाली खेलाडीको सहभागिताले नयाँ गति लिएर अघि बढ्न थाल्यो। सन् 2005मा नेपालले भारतको नयाँ दिल्लीमा भएको 14औं एसियन आर्चरी च्याम्पियनसिपमा ऐतिहासिक सहभागिता जनायो। त्यही समयमा नेपालको संलग्नतामा दक्षिण एसियाली आर्चरी महासङ्घ पनि गठन भएको थियो। सन् 2006मा प्रथम दक्षिण एसियाली आर्चरी च्याम्पियनसिपमा बङ्गलादेशको ढाकामा नेपालले श्रीलङ्का र भुटानलाई पराजित गरी टिम इभेन्ट्सतर्फ ऐतिहासिक रजत पदक जित्न सफल भयो। त्यसै गरी सन् 2008मा भारतको जमशेदपुरमा सम्पन्न दोस्रो दक्षिण एसियाली आर्चरी च्याम्पियनसिपमा प्रेमप्रसाद पुनले ऐतिहासिक स्वर्ण पदक दिलाए भने समग्रमा 17 पदक जितेर नेपाली टिमले दोस्रो स्थान प्राप्त गर्यो। सन् 2010मा बङ्गलादेशको ढाकामा सम्पन्न 11औं दक्षिण एसियाली खेलकुदमा नेपालले पुरुष टिम सहित पहिलो पटक महिला टिमको सहभागिता पनि जनायो, जुन खेलमा पुरुष टिमले रजत पदक दिलाएको थियो। सन् 2010मा नेपालले चीनको बेजिङमा आयोजित 16औं एसियन गेम्समा नेपाली पुरुष टिम मार्फत पहिलो पटक सहभागिता हुने अवसर पाएको थियो भने सो टिम क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको थियो। त्यसै गरी सन् 2014मा दक्षिण कोरियाको इन्चोन सहरमा आयोजित 17औं एसियन गेम्समा पुरुष टिम र पहिलो पटक महिला टिमलाई पनि समावेश गराइयो। सन् 2016मा भारतको सिलोङमा आयोजना गरिएको दक्षिण एसियाली खेलकुदमा नेपालले रिकभरमा महिला र पुरुष टिम र पहिलो पटक पुरुषको कम्पाउन्ड टिमलाई पनि सहभागी गरायो, जसमा प्रेमप्रसाद पुनले व्यक्तिगततर्फ ऐतिहासिक काँस्य पदक जित्न सफल हुनुभएको थियो। सन् 2017 जनवरी ढाकामा सम्पन्न प्रथम आइएसएसएफ सोलिडारिटी आर्चरी च्याम्पियनसिपमा नेपालको तर्फबाट रिकर्भर महिला टिम र पुरुष राउन्ड टिमले सहभागिता जनाएको थियो। उक्त च्याम्पियनसिपमा नेपालको महिला टिमले प्रथम पटक रजत पदक जित्दै इतिहास रचेका थिए।
रिकर्भमा चाहिँ तपाईँको 70 मिटरको गेम हुन्छ र कम्पाउन्डमा तपाईँको 50 मिटर हुन्छ र रिकर्भ कम्पाउन्डको तपाईँको 18 मिटरको इन्डोर गेम पनि हुन्छ। र तपाईँको 70 मिटरमा चाहिँ हाम्रो रिकर्भको 122 सिएमको 122 सिएमको टार्गेट फेस हुन्छ र 50 मिटरमा तपाईँको हाम्रो 80 सिएमको टार्गेट हुन्छ र तपाईँको इन्डोरमा चाहिँ तपाईँको 20 सिएमको टार्गेट हुन्छ। यसै गरी अनि पोइन्ट सिस्टम चाहिँ तपाईँको 10, 9, 8, 7 त्यस्तै गरेर हाम्रो 1सम्म हुन्छ। 50 मिटरमा चाहिँ तपाईँको कम्पाउन्डको चाहिँ तपाईँको 1देखि जम्मा 6सम्म हुन्छ पोइन्ट चाहिँ। अनि तपाईँको इन्डोरमा चाहिँ 10देखि तपाईँको 6सम्मै हुन्छ पोइन्ट चाहिँ। अनि तपाईँको यसमा 70 मिटरमा चाहिँ हामीले 36 एरो हान्नुपर्छ, डबल एन हान्नुपर्छ, भनेपछि 72 एरो हान्नुपर्छ हामीले। अनि तपाईँको 50 मिटरमा चाहिँ जम्मा 30 एरो हान्नुपर्छ, 30 30 एरो डबल 30 गरेर कम्पाउन्डको चाहिँ 30 30 एरो हुन्छ। त्यसै गरी इन्डोरमा पनि इन्डोर 18 मिटर गेममा पनि 10-10वटा एरो हानेर हामीले ऱ्याङ्किङ गर्छौँ। त्यसपछि अनि इन्डिभिजुअल नकआउटहरू गर्दै जान्छौँ। 70मा पनि लगभग सेमै छ, 50मा पनि लगभग। 50मा चाहिँ तपाईँको कम्पाउन्डमा चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ पोइन्ट सिस्टम हुन्छ हाम्रो चाहिँ, उनीहरूको सरी पोइन्ट होइन कि यसमा चाहिँ तपाईँको रिकर्भमा पोइन्ट सिस्टम 6 पोइन्ट आयो भने गेम हुन्छ भने यसमा चाहिँ तपाईँको 5चोटि हान्नुपर्ने छ। त्यो 5चोटिमा जसको बेस्ट बढी आउँछ पोइन्ट आउँछ ऊ नै विनर हुन्छ। यसमा चाहिँ अराउन्ड तपाईँको इनर 18 मिटरमा पनि रिकर्भको सेम पोइन्ट सिस्टम हो र तपाईँको कम्पाउन्डको चाहिँ सेम तपाईँको 5 सेट हुन्छ। 5 सेटमा जसको बढी पोइन्ट आयो उसले जित्ने नै हो।
आर्चरी खेल भनेको पहिला सुरु चाहिँ हामी जहिले पनि खेल्दा हाम्रो गुरुले पनि भन्नुहुन्छ सेफ्टी फर्स्ट। हामी चाहिँ जहिले पनि सेफ्टीलाई ध्यानमा राखेर खेल्नुपर्ने हुन्छ। जस्तै सेफ्टी भन्नाले किनभने धनुवाण हो यो भनेको अब महाभारतको पालामा वारमा अब युद्धमा चलाउने, अहिले हामीले त्यसलाई गेममा परिवर्तन भइसकेको छ। त्यसले गर्दा सेफ्टी भन्नाले कस्तो हुन्छ भने मेन हामी जब सुटिङ लाइनमा बस्छौँ, सुटिङ गर्दा जब हामी एम गर्छौँ, एम गर्दा अगाडि दायाँ बायाँ एटलिस्ट 45 डिग्रिज मान्छे हुनु भएन, किनभने कहिलेकाहीँ अचानक हावा आउनुसक्छ। अन्त कहिलेकाहीँ तपाईँको के हुन्छ मुभमेन्ट सिफ्ट हुँदा कहिलेकाहीँ मिसफायर हुनसक्छ, एरो मिस हुनसक्छ, त्यो क्षति नहोस् त्यो भयो। अन्त त्योभन्दा हाम्रो सुटिङ लाइन हेर्नुपर्ने, हाम्रो इक्विपमेन्ट प्रपर चेक गर्नुपर्छ। फेरि कहिलेकाहीँ के हुन्छ भने डिलुप हाम्रो जसमा डिलुप हुन्छ, रिकर्भमा फिङ्गर ट्याप हुन्छ, कहिलेकाहीँ त्यो स्लिप हुनसक्छ, स्ट्रिङ चुटिन सक्छ, कहिलेकाहीँ स्काई ड्र गर्छ जुन चाहिँ इलिगल हो। हाम्रो नर्मली ड्र गर्दा हात जब हामी तिर तान्छौँ माथि यतिको, कसैले माथि गर्छ, माथि गर्दा कहिलेकाहीँ मिसफायर भयो भने फेरि तिर उड्ने चान्स, त्यो अनुसार त्यो सेफ्टीहरू धेरै कुरा छ। अब मेजर हामी एज अ प्लेयर चाहिँ स्काई ड्र भयो, इक्विपमेन्ट चेक भयो, अन्त इन्टरफेरेन्स लेफ्ट राइट, त्यो चाहिँ थ्री थिङ्स चाहिँ एकदम इम्पोर्टेन्ट। अन्त सुटिङ लाइनमा बस्ने बित्तिकै पछाडि पनि अब सर्टन डिस्टेन्ससम्म मान्छे हुनु भएन, किनभने कहिलेकाहीँ हामी ब्याक ड्र गर्दा कहिलेकाहीँ हाम्रो बोहरू कहिलेकाहीँ मिसफायर भएर इक्विपमेन्ट म्यालफङ्सन भएर केही हुनसक्छ, त्यो पछाडिको मान्छे पनि घाइते नहोस् हुनाले त्यो डिस्टेन्स किनभने 10 फिटको डिस्टेन्सहरू राख्नुपर्ने हुन्छ। त्यो छ हाम्रो बेसिक सेफ्टीहरू चाहिँ।
यो गेममा हाइट वेटहरू भन्ने केही पनि हुँदैन अरू गेमको जस्तो, त्यो एउटा फाइदा पनि हो आर्चरीको लागि।
यो चाहिँ ओलम्पिकमा पनि समावेश गेम हो।
यो जुनसुकै बेला पनि जहाँ पनि खेल्न सकिन्छ।
यो जुनै पनि मौसममा खेल्न सकिन्छ।
यसमा उमेरको रोक छैन।
आर्चरी खेल यो जो कोहीले पनि खेल्न सक्छ, बच्चादेखि ठुला मानिसहरू जो कोहीले खेल्न सक्छ। यसमा आर्चरी 18 मिटर, इन्डोरमा 18 मिटर र आउटडोरमा 70 मिटर गर्न खेल्न सकिन्छ।
सन् 2015को नोभेम्बरमा थाइल्यान्डको बैंककमा सम्पन्न 19औं आर्चरी च्याम्पियनसिपमा नेपालका जितबहादुर मोक्तान वाइल्ड कार्ड मार्फत सहभागी भए। ओलम्पिकमा चयन हुन न्यूनतम 630 स्कोर पुर्याउनु पर्नेमा मोक्तानले 642 स्कोर पुर्याएका थिए। त्यसपछि सन् 2016मा ब्राजिलमा आयोजित रियो ओलम्पिकबाट पहिलो पटक नेपालले ऐतिहासिक सहभागिता जनायो। नेपालमा आधुनिक आर्चरी सुरु भएको 12 वर्षमा नै ओलम्पिकमा सहभागी हुन सक्नु नेपाल आर्चरी सङ्घको उल्लेखनीय उपलब्धि नै हो।